जिल्ला प्रहरी कार्यालय कास्कीले बुझायो रवि लामिछाने विरुद्धको अनुसन्धान प्रतिवेदन। प्रहरीले बुझाएको 600 पेजको प्रतिवेदनले हिरासत मुक्त होलान् कि जेल जालान त रवि? सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणको अभियोगमा गएको 2 कार्तिकमा आफ्नै पार्टी मुख्यालय घण्टीघरबाट पक्राउ परेर जिल्ला प्रहरी कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध अनुसन्धान सकेर जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय कास्कीलाई बुझाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले सरकारी वकिलको कार्यालयलाई बुझाएको 600 पेजको अनुसन्धान प्रतिवेदनले नै लामिछाने हिरासतबाटै मुक्त हुने, धरौटीमा रिहा हुने वा जेल यात्रामा निस्कने भन्ने उनको भविष्य तय हुनेछ। जिल्ला प्रहरी कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने सहित 51 जनालाई प्रतिवादी कायम गर्न राय दिँदा अहिले पक्राउ परेका 5 जना र यसअघि पक्राउ परेका 9 जना र अन्यलाई फरार प्रतिवादी बनाउन राय दिएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदन अनुसार लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा कारबाहीका लागि माग दावी गर्दै प्रतिवेदन बुझाएको हो। कास्कीको पोखरा स्थित सूर्यदर्शन सहकारी संस्थाको बचत रकम अपचलन अभियोगमा लामिछानेको संलग्नता पुष्टि हुने कास्की प्रहरीको दावी छ। सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर जथाभावी खर्च गर्ने गरेको देखिनुका साथै यो सहकारीको रकम तिर्ने कार्यमा लामिछाने सरिक रहेका कारण अभियोग पुष्टि हुने प्रहरीको निष्कर्ष छ। अनुसन्धानका क्रममा कास्की प्रहरीले अनुसन्धानका क्रममा लामिछानेले विभिन्न सहकारीलाई ऋण तिर्न काटेको चेक बरामद भएका कारण यसलाई निकै बलियो प्रमाण मानेर अनुसन्धान प्रतिवेदन तयार गरेको प्रहरीले जनाएको छ। सूर्यदर्शन बाहेक सुप्रिम र स्वर्णलक्ष्मी सहकारीको ऋण तिर्न समेत लामिछानेले आफ्नै हस्ताक्षरमा चेक काटेको भए पनि उनले भने आफू गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक हुँदा कतिपय अवस्थामा अत्यावश्यक कामका लागि रित्तो चेक काटेर दराजमा छाड्ने गरेको जिकिर गर्दै अभियोग इन्कार गर्दै आएका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगीमा लामिछाने सहितका प्रतिवादी विरुद्ध पूरक अभियोग पत्र अदालतमा दायर गर्नुपर्ने राय सहित सङ्गठित अपराधको मुख्य योजनाकारका रूपमा लामिछाने सहित उनका व्यावसायिक साझेदार जीवी राई, छविलाल जोशी र कुमार रम्तेल विरुद्ध सङ्गठित अपराधको अभियोग अगाडि बढाउन राय दिएको छ। त्यो बाहेक पछिल्लो 4 वर्षमा लामिछाने र उनकी पत्नी निकिता पौडेलको खाताबाट भएको 21 करोड बढीको शङ्कास्पद एवं गैर कानुनी कारोबार गरेको दावी गर्दै सम्पत्ति शुद्धिकरणको अभियोगमा समेत मुद्दा चलाउन राय दिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले दिएको राय सहितको प्रतिवेदन थप अध्ययन गरेपछि आगामी शुक्रबारसम्म जिल्ला सरकारी वकिलको कार्यालयले लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गर्नेछ। यो सँगै 2 कार्तिकदेखि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका लामिछाने साधारण तारेख वा धरौटीमा रिहा हुने कि पूर्वपक्षका लागि कारागार चलान हुने भन्ने निर्क्योल हुनेछ। अहिलेसम्म भएका अनुसन्धान र प्रहरीले बुझाएको प्रतिवेदनलाई समेत आधार मान्दा आगामी शुक्रबारसम्म लामिछाने हिरासतबाटै मुक्त होलान् वा पूर्वपक्षका लागि कारागार चलान होलान्, कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।